म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ बिहानीको लागि। आउनुहोस्, आजको बिहानीको वचन अध्ययनको लागि हामी पढ्नेछौँ उत्पत्ति 8:9। त्यस ढुकुरले आफ्नो खुट्टा टेक्ने ठाउँ नपाएकोले त्यो तिनीकहाँ नै जहाजमा फर्क्यो, किनभने पृथ्वीमा अझै पनि पानी थियो। तब तिनले आफ्नो हात पसारेर त्यस ढुकुरलाई समाती आफू कहाँ जहाजभित्र ल्याए। आउनुहोस्, आजको बिहानीको समयमा हामी मनन गर्दै हामी त्यस ढुकुरलाई हेरौँ जसले अन्त कतै खुट्टा टेक्ने ठाउँ नपाएर जहाजमै फर्कियो। प्रभुको प्रियजनहरू हो, प्रभुका छोरा छोरी, के तपाईँले ख्रीष्ट येशू जो हाम्रो पनि जहाज हुनुहुन्छ, के उहाँ बाहेक अन्त कतै नै तपाईँले आराम पाउन सक्नुहुन्छ? यदि ख्रीष्ट भन्दा बढी आराम तपाईँलाई अन्तै नै छ भने, अन्तै तपाईँलाई धनमा, संसारको मान सम्मानमा, संसारको सुखमा तपाईँलाई अन्तै नै बढी आराम छ भने तपाईँ ढुक्क हुनुहोस्, किनकि तपाईँले गरेको धर्म कर्म सबै सबै व्यर्थ नै छन्। के तपाईँ ख्रीष्टमा तपाईँको एकता र ख्रीष्टको ज्ञान नभएको कुरामा सन्तुष्ट भई बसिरहनु भएको छ? तब तपाईँलाई धिक्कार छ। यदि तपाईँ आफूलाई विश्वासी भएको दाबी गर्नुहुन्छ तर संसारको सुख, धन र त्यही संसारको धन सम्पत्तिको खोजीमा पूर्ण सन्तुष्टि पाउनुहुनेछ भने तपाईँको दावा झुटो हो। यदि तपाईँको प्राण र आत्माले आफूलाई आरामले फैलाउन सक्छ र ओछ्यान पर्याप्त ठुलो पाउन सक्छ र ओढ्नी तन्नाले पर्याप्त फराकिलो पापको कोठामा छोप्न सक्छ, तब तपाईँ एउटा कपटी हुनुहुन्छ र ख्रीष्टको कुनै पनि सही विचार वा उहाँको बहुमूल्यताको धारणाबाट तपाईँ टाढा हुनुहुन्छ। तर यदि अर्कोतर्फ यदि तपाईँलाई लाग्छ कि यदि तपाईँले सजाय नपाइकन पाप गर्न सक्नुहुन्छ भने यो तपाईँलाई आफैमा एउटा सजाय नै हुनेछ। र यदि तपाईँले सारा संसार पाउनुहोस्, सारा संसार जित्नुहोस्, सबै धन सम्पत्ति, मान सम्मान, गाडी घर सबै पाउनुहोस् र यसमा सधैँभरि रहने कल्पना पनि गर्नुहोस्, तर तपाईँले त्यो पाउनुभयो भने त्यसबाट अलग नहुनको लागि पर्याप्त नै दुःख हुनेछ। किनकि तपाईँको परमेश्वर तपाईँको आत्माले खोजेको कुरा हो। त्यसो भए साहस गर्नुहोस्, किनकि तपाईँ परमेश्वरको सन्तान हो। तपाईँका सबै पापहरू, अपूर्णताहरूका साथ यसलाई तपाईँको सान्त्वनामा लिनुहोस्। यदि तपाईँको आत्माले पापमा आराम गर्दैन भने तपाईँ फेरि हराएको पापी जस्तो होइन। यदि तपाईँ अझै पनि रोइरहनु भएको छ र अझै असल कुराको लागि लालसा गर्नुहुन्छ, आफ्नो आत्मिक उन्नतिको लागि लालसा गर्नुहुन्छ, प्रभुसँगको सही सम्बन्धमा आउने लालसा गरिरहनु भएको छ भने ख्रीष्टले तपाईँलाई बिर्सनु भएको छैन, किनकि तपाईँले उहाँलाई बिर्सनु भएको छैन। विश्वासी आफ्नो प्रभु बिना केही गर्न सक्दैन र यस कुराको विचार व्यक्त गर्न शब्दहरू अपर्याप्त हुन्छन्। ध्यान दिनुहोला, हामी मरुभूमिको बालुवामा बाँच्न सक्दैनौँ। हामीलाई मन्ना चाहिन्छ जुन स्वर्गबाट आउँछ। आत्मविश्वासको हाम्रो छालाको यो पानीको बोतलले हामीलाई ओसिलोको एक थोपा पनि दिन सक्दैन, तर हामी चट्टानबाट पिउँछौँ जुन हामीलाई पछ्याउँछ, र त्यो चट्टान ख्रीष्ट येशू हुनुहुन्छ। जब तपाईँ उहाँबाट खानुहुन्छ, तपाईँको आत्माले आनन्द र हर्षसित गीत गाउन सक्छ। उहाँले मेरो मुखलाई असल चिजहरूले तृप्त गर्नुभएको छ ताकि मेरो जवानी चिलको जस्तै नवीकरण भएको होस्। तर यदि तपाईँसँग उहाँ हुनुहुन्न भने तपाईँको फुटेको मदिराको भाँडा र राम्रोसँग भरिएको भण्डारले तपाईँलाई कहिल्यै तृप्ति दिन सक्दैन, कुनै प्रकारको सन्तुष्टि कहिल्यै पाउनुहुने छैन। बरु बुद्धिका शब्दहरूमा तिनीहरूमाथि विलाप गर्नुहोस् जसले भन्छ व्यर्थताको व्यर्थता सबै व्यर्थता हो। प्रियजन, आज जसरी हामीले यस ढुकुरलाई हेरौँ, हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ, हामी प्रार्थना गरौँ। अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यस बहुमूल्य वचनको लागि। साँच्चै नै प्रभु, यी दिनहरूमा हामीलाई पनि त्यस ढुकुर जस्तै हुन दिनुहोस् जसको एकमात्र इच्छा जहाजमा आउनु हो। प्रभु, यस संसारका कुराहरूमा हाम्रो मन लाग्न नदिनुहोस्। धेरै पटक यस संसारको कुराहरूमा मन लागेर हामी तपाईँबाट टाढा जान्छौँ, तर प्रभु तपाईँ फेरि पनि हामीलाई फर्काएर ल्याउनुहुन्छ। बिन्ती गर्दछौँ, हामीलाई तपाईँमै बनिरहन, तपाईँमै रहिरहन, तपाईँमै जरा गाड्न हामीलाई सहायता गर्नुहोस्। वचन सुन्ने हरेक माथि तपाईँको आशिष रहेको होस्। प्रार्थनालाई प्रभु येशूको नाममा माग्छौँ, आमेन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।